यो हाम्रो मल राखेको छ अहिले। अब यहाँ रेडी भयो अनि यसलाई भित्र लगेर माटो रेडी छ, पटिङ मिक्स बनाएर हाल्ने हो। अनि यहाँ चिसोले गर्दाखेरि एकदम जाडो बढिसकेको छ होइन, पारी धुम्म देखिरहेछ है। एजेलियाहरू पनि लगभग लगभग फुलिसक्न लाग्यो होइन, फुलिसक्न भन्दा नि फुलिरहेको छ यहाँ त any time, there is no doubt होइन, त्यस्तो समस्या नि हुँदैन। ए लुक एट देम, अर्किडको सुट्स लागिरहेछ यता माथि पनि, यता पनि। यो आइभी जेरेनियम फुलिरहेछ, यसलाई सफा गर्नुपर्ने टाइम हुँदैन। अनि म यता रोप्दैछु अहिले नयाँ नयाँ बिरुवाहरू। अहिले ठ्याक्क यो विन्टर सिजनको, विन्टर नभनौँ, अबको सिजनमा यो स्प्रिङमा फुल्नेहरू क्या रेडी भएको यिनीहरू रेडी गर्दैछु। यो ऱ्यानन्कुलस यहाँ अस्ति गाडिरहेको थियो, अब यसलाई सार्नुपर्ने। मैले बेलुका यहाँ यहाँ सारेँ, यता यता सारेँ होइन। यो चाहिँ गोडेसिया है, हाइब्रिडबाट भन्नुभयो। अनि त्यहाँ छ ऱ्यानन्कुलस, राति बेलुका रोपेको मैले। अब यहाँ माटो रेडी छ, यसमा यो पटिङ मिक्स लगाउने हो। ल्याएको पटिङ मिक्सलाई हामीले माटोसँग मिसाउने। यो चाहिँ गाईको पचेको मल हो होइन। अनि मल चाहिँ पाकेकै चाहिन्छ, कालो जस्तो है, पाकिसकेको एकदम फर्मेन्ट, ए सरी फर्मेन्ट कम्पोस्ट भइसकेको होइन। अनि यसलाई चाहिँ हामीले यसरी मजाले मिक्स गर्ने। अब यसमा सकिन्छ भने जङ्गलको पतिङ्गार मल पनि हाल्नुहुन्छ, तर मैले पुरानो यो जुन पुरानो मल हालेको नि, पुरानो माटोलाई युज गरेको क्या, रियुज गरेको पहिला गमलामा भएको पुरानो माटोलाई, त्यही भएर मैले त्यसमा पतिङ्गारहरू चाहिँ लगाइनँ। र त्यसमै अलरेडी पतिङ्गारहरू अनि त्यो जरा सडेर सुकेर त्यहीँ मल जस्तो भइरहेको हुन्छ। अनि हामीले चाहिँ सकेसम्म पुरानो मललाई रियुज गर्न सक्यो भने राम्रो, किन भन्दा पुरानो मल अलरेडी मजाले वेल ड्रेन भएर आउँछ, त्यसमा अझ मल मिक्स गऱ्यो भने क्वालिटी अझै इम्प्रुभ भएर जान्छ। तर पुरानो मलमा चाहिँ हामीले खास गरी फङ्गिसाइडहरू चाहिँ लाउनु पर्ने हुन्छ है, सिस्टमिक फङ्गिसाइडहरू लाउने, अनि त्यसरी लाउन सकिन्छ। त्यसको लागि चाहिँ म फङ्गिसाइड लाउँछु है त। सिस्टमिक र कन्ट्याक्ट फङ्गिसाइड युज गरेँ, थोरै मात्रामा युज गर्ने हो, धेरै पनि गर्नु हुँदैन। धेरै फङ्गिसाइड भयो भने पनि फेरि पिल्सिन्छ क्या पातहरू, अलिक डढ्छ होइन। थोरै क्वान्टिटीमा लाउने, म चाहिँ थोरै नै लगाउँछु, म आफ्नो अन्दाजले लगाएँ, धेरै लाउनुभन्दा थोरैले पनि it helps है। अनि मजाले मिक्स भइसकेपछि अब हाम्रो काम पटिङ गर्ने। पटिङको लागि चाहिँ अहिले सधैँ चाहिँ म गमलाहरू मात्रै युज गर्थेँ, अहिलेदेखि अब हालसालैदेखि भन्दा पनि धेरै नै भयो, पली ब्यागमा नि मिक्स गर्न थालेँ, पटिङहरू गर्न थालेको। किन भन्दा सेल गर्दाखेरि गमला भन्दा पनि पोली ब्यागमा लानु भने सजिलो पनि हुन्छ। अनि प्लस कसैले चाहिँ अब गमला अलरेडी घरमै हुन्छ, अनि फेरि गमलामाथि गमला थुपार्ने किन भन्ने नि, अब त्यही भएर यो चाहिँ अलरेडी युज भएको, यसको साइज अलिक सानो छ, अलिकति ठुलोमा चाहिँ कटिङ गर्छु। किन भन्दा यो फुलले अब ठ्याक्कै अहिले मैले मङ्सिर गरेको भने पुस, माघ, फागुन, फागुनदेखि अनि फुल्छ। माघ फागुनमा फुल्ने हो यो ढिलो रोपेकोहरू, अगाडिकोहरू त अलि अगाडिदेखि नै हुन थाल्छ। फागुनदेखि फुल्दाखेरि पनि अनि चैत, फागुन, चैत, वैशाख त्यो टाइम भनेको एकदम सुक्खा लाग्ने सिजन हो नि त। अनि सुक्खा लाग्ने सिजन भएको भने चाहिँ यिनीहरू एकदम सुक्छ। फेरि हावा यो त्यो टाइममा त हावा हुरीहरू पनि चल्छ होइन, अनि हावा अनि प्लस घामले गर्दाखेरि त कक्रक्क बनाइदिइहाल्छ नि है। त्यही भएर अलिक ठुलोमा पटिङ गऱ्यो भने पानी अलि होल्ड पनि गर्छ। त्यही हिसाबले चाहिँ मैले अलिक ठुलो ठुलो पोली ब्यागमा गरेको। अझ सकिन्छ भने योभन्दा ठुलो ब्यागमा गर्दा पनि हुन्छ तपाईँले, तर के हुन्छ भने अब मल माटोहरू म्यानेज गर्नुपर्ने हुन्छ नि त यति धेरैको लागि, अनि गाह्रो हुन्छ क्या। यतिले हुन्छ भने भइगयो, एभ्रिडे पानी भिजाउनलाई मिल्यो भने भइहाल्छ, एक दिन थाम्यो भने है। It's ready, यो मेरो त रेडी भयो।
अब यसमा चाहिँ हल्का पानी स्प्रे गर्छु म। यसमा त होइन, I don't want to do this. यसले चाहिँ एकदम सजिलो भइरहेछ है मलाई, टु गुड होइन। It's a great helping hand for me. राम्रो भएछ सजिलो पनि हुने। अस्ति चाहिँ मैले त्यो सिमेन्टमा युज गर्ने, सिमेन्टेड गर्दाखेरि युज गर्ने कर्नी युज गरिरहेको थिएँ। त्यो कर्नी चाहिँ हरायो हरायो भन्दा नि मैले कहाँ राखेँ राखेँ मलाई थाहै भएन। अनि कति खोज्दा पनि भेटिनँ क्या, सायद कहाँ केमा पस्यो होला, आफूलाई नै थाहा नहुने गरी केले थिचेको छ सामानहरूले कतै। अनि मेरो त्यही भएर मैले यो लिएर आएको नयाँ। यति चोखो यति मिठो दिउलो तिमीलाई बिर्सनेछु सारालाई। यति चोखो यति। यसमा चाहिँ जे भए नि लगाउला, लगा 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 रे। कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा भएछ। 13वटा भनेपछि now for now यसलाई यति गर्नुपर्छ होला। यसलाई मजाले यसरी जरालाई कुनै हार्म नगरिकन, जरालाई नबिच्काइकन, हामीले नभाँचिकन यसरी अलग्गै गाड्ने हो। अनि रोप्दाखेरि जहिले पनि हामीले यसको यो जुन पाताको ठाउँदेखि चाहिँ नछोप्ने, ठ्याक्कै जरा जरा मात्रै छोप्ने। पाताको ठाउँतिर छोप्यो भने त यो कुहिहाल्छ नि, कुहिने चान्सेस हुन्छ, कुहिहाल्छ भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ कुहिन सक्छ। अलिकति मौसमहरू वेदर मिलेन अनि टेम्परेचरहरू तापमानहरू मिलेन भने चाहिँ त्यो टाइममा चाहिँ यो कुहिने सम्भावना हुन्छ। यो गिलो माटोले पातलाई नयाँ आएको मुनाहरूलाई छोप्यो भने कहिले कुहिन सक्छ, त्यो फुल अनुसार पनि हुन्छ त्यसो त। तर यो ऱ्यानन्कुलस चाहिँ त्यस्तो गाह्रो छैन। मान्छेहरूले अब यसको बिरुवा भनेको हामीले किन्दाखेरि पनि सानो सानो नै पाउँछ नि त। यो त धेरै ठुलो हो, मैले धेरै ठुलो बनाएको, यहाँ ल्यायो यो ठुलो बनाइसकेको हो, न त त्यसको बिरुवा अझ सानो हुन्छ, यति सानो हुन्छ नि होइन। अलिकति अरू बिरुवाभन्दा अलिक महँगो पनि पर्छ, तर आत्तिनु भएन, यो मर्दैन। यसरी नै मैले जगाइरहेको छु भने तपाईँहरूले पनि सक्नुहुन्छ। मैले पनि धेरै भएको छैन नि त यसरी फुलहरू रोप्दै गएको, मैले पनि यहाँ भर्खर सिक्दैछु, सिक्ने क्रम जारी छ। अनि तपाईँहरूले पनि यसरी नै रोप्न सक्नुहुन्छ होइन। यो गर्दै हुन्छ। यदि तपाईँहरूलाई फुलमा इन्ट्रेस्ट छ भने एकदम सजिलो छ क्या। यसरी यसको यो जराहरूलाई चाहिँ नभाँच्ने, सकभर चाहिँ योलाई भाँच्ने, यसलाई अलिक असर नपर्ने गरी हामीले यो गर्नुपर्ने हुन्छ। यसको त जरा निकै लामो लामो भइसकेको छ नि, धेरै भयो नि त ल्याएर मैले त्यसरी गाडेको पनि, आफैले उमारेको पनि उम्रिएछ, तर थोरै थोरै उम्रियो क्या, सोचे जस्तो धेरै उम्रिएन। अनि मैले जति पनि ल्याएँ नि 100% भएन क्या त्यो। के मिलेन होला, टेम्परेचर मिलेन अथवा के जानिएन कि। यसको जरा अट्ने जति चाहिँ यसरी खाल्डो बनाउनु पर्छ। त्यसपछि यसरी मजाले यसरी रोप्ने होइन कि कसो हो, यसो गर्ने, यसो गर्ने। लामो टाइम भइसक्यो नि यो ल्याएर रोपेको, टाइमै नभएर नि अलि अगाडि रोप्दा नि हुने हो नि त खासमा। तर मङ्सिर चाहिँ काट्नु हुँदैन है, मङ्सिरदेखि उता रोपेको फुलहरू चाहिँ राम्रो फुल्दैन नि फेरि। यो हो ऱ्यानन्कुलस, थैली फुलहरू चाहिँ मेन, अरू त फुल्छ। योहरू चाहिँ डिसेम्बरसम्ममा रोपिसकेको राम्रो। अब डिसेम्बर त भर्खर सुरु हुँदैछ, तर नेपाली डेट भन्नुपर्दा मङ्सिरभित्रमा रोपेको अझ राम्रो क्या, त्यहाँदेखि नकटाएको राम्रो। मैले लास्ट इयर ढिलो रोपेको थिएँ, यत्रो यत्रो थुङ्गा फुलिरहेको थियो, यत्रो यत्रो। रिस्क किन लिने, रिस्क भन्ने कुरा लिनै हुँदैन यदि आफूलाई चाहिँ कन्फिडेन्ट छ भने। त्यस्तैले अप्ठ्यारो भयो भने यसले गर्न सकिन्छ यसरी। Or you can just do this like this. All right. ल। यो ऱ्यानन्कुलस अगाडि रोपेकोहरू यत्रो यत्रो भइसक्यो, अगुवाहरू पछुवाहरू यत्रो यत्रो छ, यिनीहरूले फागुन चैत भ्याउँछ। यसले अलि सप्रेर मौलाएर आयो यता, कति राम्रो।